धन्यवाद उत्कर्ष मित्रज्यू। त्यसै क्रममा राष्ट्रवादी केन्द्र नेपालको दोस्रो राष्ट्रिय महाधिवेशनका संयोजकज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू लगायत यो महाधिवेशनलाई सफल पार्नको निमित्त यहाँ उपस्थित हुनुभएका प्रतिनिधि साथीहरूप्रति राष्ट्रवादी अभिवादन, जय राष्ट्रवाद। आज हामी दोस्रो राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि भएर जुन प्रवेश गरिरहँदाखेरि छवटा टिममध्ये एउटा टिमको संयोजकको हिसाबले आज हामी 20-25 जना साथीहरू बसेर छलफल गऱ्यौँ। राजनीति प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन र विधानमा छलफल गर्ने क्रममा केही सल्लाह सुझाव सहितको गुनासो आएको छ। त्यो हामीले सबै टिपोट हामीले गरेका छौँ। त्यो टिपोट गरेका पत्र हामी यो राष्ट्रिय महाधिवेशनका संयोजकलाई हामी बुझाउने छौँ। आज यो देशमा फेरि किन महाधिवेशन गर्न पर्यो र हामी फेरि यो हलभित्र हामी 200-300 जना प्रतिनिधि भएर किन छलफल गर्न पर्यो भन्ने विषयमा तपाईहरूलाई जानकारी नै छ। साँच्चीकै आज हामी यो देशको राष्ट्रको मुक्ति गर्ने हो भने, साँच्चीकै हामी यो देशको धर्म संस्कृति संस्कारको रक्षा गर्ने हो भने, साँच्चीकै हामी यो देशमा आफ्नै देशभित्र आफ्नो भविष्य सुनिश्चितता देखाउने हो भने एकचोटि फेरि पनि सडक सङ्घर्ष, सडक आन्दोलन, शान्तिपूर्वक आन्दोलन गर्न पर्ने जुन जरुरत छ, यसको निमित्त हामी राष्ट्रवादी केन्द्र नेपाल जति हामी छौँ, हामी नेतृत्व साथीहरू छौँ, हामी तयार छौँ र तपाईँहरू पनि तयार हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। आज हाम्रो सोच, हाम्रो विचार, हाम्रो सिद्धान्त सबै हाम्रो मिलेको छ, तर आज मिल्दा मिल्दै पनि हामी किन सङ्गठित भएर एक व्यक्तिबाट अर्को व्यक्तिलाई हामी भन्न सकेका छैनौँ? आज हामी किन यति अन्याय र अत्याचार र भ्रष्टाचारको हुँदा हुँदा पनि हामी चुपचाप कानमा तेल लाएर हालेर बसिरहेका छौँ? आज हामी समस्या मात्रै हामी भनिरहेका छौँ, समस्याको समाधानको निमित्त कहिले पनि बोल्न सकेनौँ, कहिले पनि उठ्न सकेनौँ। त्यस कारणले गर्दाखेरि हामी पछिको पछि छौँ र अबको यो दोस्रो महाधिवेशनबाट अब उठ्न जरुरी छ, बोल्न जरुरी छ र सडकमा आन्दोलन र नेतृत्व गर्न जरुरी छ। र यहाँ आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू पनि अब भोलिदेखि नै प्रत्येक वडा वडामा, प्रत्येक भातृ सङ्गठनका सङ्गठनहरूमा अब सङ्गठन निर्माण गर्दै अगाडि बढ्ने हो भने हामी छोटो अवधिमा यो देशमा फेरि पनि एउटा आमूल परिवर्तन ल्याउन हामी सक्छौँ। अहिलेको माहौल भनेको आर्थिक सङ्कटले गुर्जिरहेको छ, त्यो हामी सबैलाई थाहा छ। आज म जस्ता युवाहरूले आफ्नो देशमा भविष्य देखेको छैन, त्यो पनि थाहा छ। आज हामी जस्ता युवा विद्यार्थी साथीहरू, तपाईँ हामीले छोराछोरीहरू आज अर्काको देशमा भेडा बाख्रा बेचिरहेका, ठुलो ठुलो हेरिरहे, ठुलो ठुलो आफ्नो देशको माटोलाई हेरेर आफ्नो पढेका सर्टिफिकेटमा बाकसमा थन्काएर एयरपोर्टबाट उडाइरहेका, त्यो पनि हामीले हेरिरहेकै छौँ। तर आज हाम्रो देशमा यति धेरै रोजगारीको सम्भावना हुँदा हुँदै पनि तर अर्काको देशमा बेचिरहनु भएको छ, गुलाम बनिरहनु परेको छ। यसको विषयमा हामी बोल्न सकेका छैनौँ। अबको यो दोस्रो महाधिवेशनबाट चुनिएका नेतृत्व साथीहरूले, प्रत्येक साथीहरूले जो जो चुनिनुहुन्छ उहाँहरूले अब नेतृत्व गरेर सडक आन्दोलनमा छोटो अवधिमा 1-2 वर्षभित्रै यो देशमा एउटा आमूल परिवर्तन ल्याउनको निमित्त भूमिका खेल्नु हुनुहुन्छ भन्दै यहाँ प्रतिनिधि भएर आउनुभएका सम्पूर्ण साथीहरू र हाम्रो जुन 6 नम्बर टिममा बस्नुभएका सबै साथीहरूको प्रतिनिधित्व गर्दै सबै साथीहरूलाई फेरि पनि नमन गर्दै यो यहाँबाट आउनुभएका गुनासो हाम्रो एउटा प्रदेशको संरचना छ र त्यो सँगसँगै हाम्रो यातायात क्षेत्र परेको थियो, शिक्षा क्षेत्र परेको थियो, सम्पर्क समिति र प्रत्येक जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभएका साथीहरूसँग हामी बस्यौँ र छलफल गरिसकेपछि केही पत्र, केही सल्लाह सुझावहरू आएको छ। यो सल्लाह सुझावको पत्र यो राष्ट्रिय महाधिवेशनका संयोजकलाई दिँदै र म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।